विद्यार्थी भाइ बहिनीहरू, आज हामी सी म्याथको स्ट्याटिस्टिक्स भन्ने जुन च्याप्टर छ, त्यो स्ट्याटिस्टिक्स भन्ने च्याप्टरमा छौँ आज स्टार्टिङ। यो च्याप्टरबाट एसईईमा कहिले 6 नम्बर कहिले 5 नम्बर, जे होस् 6 अथवा 5 दुईटै न दुई किसिमको नम्बर जुन छ, दुईटा मध्ये एक किसिमको एउटा नम्बर चाहिँ प्राप्त गर्ने काम चाहिँ हुन्छ यो स्ट्याटिस्टिक्स च्याप्टरबाट। स्ट्याटिस्टिक्स र प्रोबाबिलिटी दुईटै गरेर 11 नम्बरको क्वेसन सोध्छ। यो क्वेसन नम्बर कहिले 14मा सोधिदिन्छ, कहिले 15मा सोध्छ। यसरी हामीले बुझ्नु पर्यो। र हामीले के भन्न ठान्छौँ भने यो पहिलाको इक्जाम के हुन्थ्यो भने क्वेसन सोल्भ गर्ने बित्तिकै नम्बर पाउँछ भन्ने कुरा हाम्रो कन्सेप्ट हुन्थ्यो। बेसिक नभए पनि अर्काबाट दायाँ बायाँ गरेर गरे पनि त्यस्तो किसिमको नम्बर चाहिँ प्राप्त गर्न सकिन्थ्यो। र आजभोलि के छ भने बेसिक नलेज यदि विद्यार्थीलाई छैन भने नम्बर ल्याउन गाह्रो हुन्छ, त्यो चाहिँ क्लियर कुरा त्यो हो। र बेसिक नलेज भन्ने बित्तिकै क्लास 10कै मात्रै सोध्दैन इक्जाममा। स्ट्याटिस्टिक्स जुन पढाइ हुन्छ क्लास 7देखि 10सम्मको कुरामध्ये त्यो भित्रको कुरामध्ये जुनसुकै कुरा पनि सोध्ने काम चाहिँ हुन्छ। त्यस कारणले हामी बेसिक पहिला क्लियर हुनुपर्छ स्ट्याटिस्टिक्स च्याप्टरमा। त मैले त्यो च्याप्टरको सबभन्दा पहिला यो फर्मुलाको बारेमा जानकारी गराउन चाहे विद्यार्थी भाइ बहिनीहरूलाई। अब यहाँ सबभन्दा पहिला स्ट्याटिस्टिक्स जुन छ, जुन डाटा त्यसमा हुन्छ, त्यो श्रेणी इन्डिभिजुअल सेरिज, डिस्क्रिएट सेरिज र कन्टिन्युअस सेरिज, यो तीन किसिमको सेरिज हामीले पढ्नुपर्छ। अब हामी विद्यार्थीलाई के गर्छौँ त, यो क्वेसन सिकाउँछौँ, यो क्वेसन सिकाउँछौँ, यो क्वेसन सिकाउँछौँ, तर एक्जाममा कसरी सोधिन्छ? यो क्वेसन लेख्छ, भन्छ यो कस्तो खालको सेरिज हो। अब ल भनौँ, हामी त हिसाब मात्रै गर्न सिकाएका छौँ नि, यो कस्तो खालको सेरिज हो त थाहा के हुनु पर्यो? यो इन्डिभिजुअल सेरिज हो अथवा व्यक्तिगत श्रेणी हो। यस्तो क्वेसन लेख्छ, भन्छ यो कस्तो खालको सेरिज हो, यो एक नम्बर पाउँछ, यो भन्ने बित्तिकै एक नम्बर पाउँछ। त जसको बेसिक ठिक छ उसले भनिदिन्छ यो डिस्क्रिएट सेरिज हो अथवा खण्डित श्रेणी हो, यो दुइटै मध्ये जुन लेखे पनि नम्बर चाहिँ पाइन्छ, काटिँदैन। यो कस्तो खालको सेरिज हो? अविच्छिन्न सेरिज श्रेणी अथवा कन्टिन्युअस सेरिज हो। भन्नुको अर्थ सिम्पल कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई नआएको कारणले गर्दाखेरि हाम्रो नम्बर आइरहेको हुँदैन म्याथमा। त्यस कारणले बेसिक कुरा सिक्नु जरुरी हुन्छ। त यो क्वेसन भयो एउटा, यो कस्तो खालको श्रेणी हो हामीले यो हेरेर भन्न सक्छौँ। यसलाई इन्डिभिजुअल सेरिज, डिस्क्रिएट सेरिज र कन्टिन्युअस सेरिज सबभन्दा पहिला हामीले त्यो बुझ्नुपर्ने हो। अब यी तिनटै सेरिजको तीन किसिमको क्वेसन त्यसमा सोध्छ। एउटा मध्यक, जसलाई औसत पनि भन्ने गरिन्छ, एभरेज, मिन अङ्ग्रेजीमा, मध्यिका र चतुर्थांश, मेडियन एन्ड क्वार्टाइल, रित, मोड। सबभन्दा पहिला यसको फर्मुलाहरू हामीले जान्नुपर्छ। हामी के बुझ्नुपर्छ भने हामी सरहरूले मेन कुरा विद्यार्थीलाई आउँछ 7 क्लासदेखि पढाएका छौँ यो आइहाल्छ भन्ने कुरा होइन कि उनीहरूलाई उत्तेजना दिनुपर्छ, उनीहरूलाई जगाइदिनुपर्छ, यो कुरोलाई रिभिजन क्लास जस्तै गरिदिनुपर्छ। यो टोटल फर्मुलाको यो चार्ट हो, पहिला विद्यार्थीहरूले जानकारी गराउने। जस्तै मध्यक एक्स बार, विद्यार्थीले के भन्छ, मैले प्रायः जसो पढाइसकेको क्लासमा सोधेको, उनले भन्छ समेसन एफएक्स बाई एन भन्छ के। यसको लागि इन्डिभिजुअल सेरिजको लागि एफएक्स बाई एन होइन, यसको फर्मुला के हुन्छ? F by an. त क्वेसन सोधिन्छ इन्डिभिजुअल सेरिजको लागि, व्यक्तिगत श्रेणीको लागि मध्यक मिन फाइन्ड आउट गर्ने फर्मुला के त? Summation F by an. त्यस्तै यसको समेसन एफएक्स बाई एन, किन यसमा एफ पनि छ र एन एक्स पनि छ, समेसन एफएक्स बाई एन। यसको एक्स मध्यक बराबर यसको लागि समेसन एफएम बाई एन। क्लियर कुरा हो यो, किनभने यसमा एक्स चाहिँ छैन। हामीले यसको मिड भ्यालु निकाल्नुपर्छ, मध्यमान। यसको मध्यमान निकाल्दाखेरि मिड भ्यालुलाई हामीले केले डिनोट गर्ने? एमले डिनोट गर्नुपर्छ। त्यस कारणले यसको फर्मुला के भइगयो? FM by an. यसरी क्लियर रूपले जाँदाखेरि विद्यार्थीको कन्सेप्ट राम्रो हुन्छ। त्यस पछाडि अब यो मध्यिका र चतुर्थांश अथवा मेडियन र क्वार्टाइल्स, जस्तै पहिलो चतुर्थांश Q1, first quartiles के हुन्छ यसको formula? N plus 1 by 4। त्यस्तै गरेर यो दोस्रो चतुर्थांश Q2, 2n plus 1 by 4। त्यस्तै तेस्रो चतुर्थांश Q3, 3n plus 1 by 4। अब यो दोस्रो चतुर्थांशलाई मेडियन पनि भनिन्छ, मध्यिका पनि भनिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। पहिलो चतुर्थांश Q1 first quartile, दोस्रो चतुर्थांश Q2, यसलाई मेडियन पनि भनिन्छ। मध्यिका भनेर भन्ने हो भने, मेडियन फाइन्ड आउट गर्न भन्ने हो भने हामीले दोस्रो चतुर्थांश Q2 second quartiles भन्ने कुरा बुझ्नु पर्यो। र तेस्रो चतुर्थांश भनेको Q3। यो इन्डिभिजुअल सिरिजको लागि यो फर्मुला हो। सेम हुन्छ डिस्क्रिट सिरिजको लागि same. Q1 is equal to 1 n plus 1 by 4, Q2 is equal to 2 n plus 1 by 4, Q3 is equal to 3 n plus 1 by 4। Same यो इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिज जुन छ दुईटैको यो क्वार्टाइल पत्ता लगाउने, फाइन्ड आउट गर्ने, Q1 Q2 Q3 find out गर्ने फर्मुला सेम रहेछ, त्यो हामीले बुझ्नु पर्यो। अब यसमा फरक हुन्छ। यो हामी क्लास 10 मा पढ्नुपर्ने कुरा यो हो। Q1 is equal to n by 4 र यसको एकुरेट Q1 find out गर्नलाई Q1 is equal to L plus n by 4 minus CF upon F into I। त्यस्तै Q2 is equal to 2n by 4, Q2 is equal to L plus 2n by 4 minus CF upon F into I। Q3 is equal to 3n by 4, Q3 is equal to L plus 3n by 4 minus CF upon F into I। हामीले यो I को ठाउँमा H पनि लेख्न सक्छौँ। यो भइगयो यसको फर्मुलाहरू। अब हामीले के बुझ्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू, यो फर्मुला कण्ठ गर्ने यसको हरेक पार्ट्सको नाम जुन छ नि त्यो थाहा हुनुपर्छ हामीलाई। Q1 भनेको क्वार्टाइल भयो, फर्स्ट क्वार्टाइल। L भनेको यो यसको लोअर लिमिट भन्दाखेरि त्यो भयो। n by 4 के हो, CF भनेको कम्युनिटी फ्रिक्वेन्सी, A भनेको फ्रिक्वेन्सी, I भनेको क्लास इन्टरभल। यसको बारेमा हामी छलफल गर्छौँ। आजको क्लास जुन छ नि यो क्लास फर्मुलाहरूको बारेमा मात्रै, किनभने इक्जाममा सोधिदिन्छ Q1, L, N by 4, CF, F र आईलाई यिनीहरूको सम्बन्धलाई सूत्रबद्ध गर्नुहोस् भनेर भनिदिन्छ क्या। विद्यार्थीलाई थाहा हुनु पर्यो नि यो सबैको रिलेसनसिप के हो त, त्यसको अनुसारको फर्मुला चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। त्यस कारणले हामीलाई यिनीहरू आयो भने हामी यो फर्मुला चाहिँ लेख्न सक्छौँ। त्यस्तै अब यहाँ छ रित, मोड। अब मोडको फर्मुला के हुन्छ भने यसको फर्मुला के हुन्छ, सबैभन्दा बढी दोहोरिएको मान। सबैभन्दा बढी दोहोरिएको मान भनेको यो मोड हो, रित हो। त्यस्तै यसको लागि बढी फ्रिक्वेन्सी भएको मान, बढी, सबैभन्दा बढी, सबैभन्दा ठुलो। जस्तै यसमा फ्रिक्वेन्सी कुनमा छ सबभन्दा धेरै, यसमा 15 छ। त 15 को जुन मान हुन्छ यो 2, यो भइगयो यसको रित, मोड भइगयो यो। हामीले त्यसरी जान्ने हो। अब यो कन्टिन्युअस सिरिज जुन छ नि, यो कन्टिन्युअस सिरिजको लागि छुट्टै किसिमको हुन्छ मोड फाइन्ड आउट गर्ने फर्मुला। जस्तै MD equal to L plus F1 minus F0 2F1 minus F0 minus F2 into I। यो चाहिँ मोड फाइन्ड आउट गर्ने फर्मुला भयो, रित पत्ता लगाउने सूत्र कसको, कन्टिन्युअस सिरिजको। यसरी हामीले फर्मुलाहरूलाई दिमागमा, मन मस्तिष्कमा सेट गर्ने हो भने हिसाब त मेथडको आधारमा हुन्छ, हामीलाई आइहाल्छ। मुख्य कुरा हो फर्मुला हामीलाई आउनु पर्यो, टेक्निक आउनु पर्यो। यी सम्पूर्ण कुराहरू यदि हामीले सिकिहाल्ने हो भने चाहे त्यो 7 को होस् स्ट्याटिस्टिक्स, चाहे 8 को होस्, चाहे 9 को होस्, चाहे 10 को होस्, जुनसुकै क्लासको होस्, हामी क्वेसनलाई सोल्भ गर्न सक्छौँ यदि हामीलाई यो सम्पूर्ण डाटा हामीसँग हाम्रो मन मस्तिष्कमा छ भने कतै जानु पर्दैन। किनभने यो क्वेसन भयो, एउटा यस्तो किसिमको क्वेसन सोध्छ, सिम्पल क्वेसन, त्यो हामी फेरि अर्को क्लासमा सिक्छौँ। यो क्वेसनहरूलाई सोल्भ गर्ने काम हामी नेक्स्ट क्लासमा सिक्छौँ। आजको लागि जुन क्लास छ नि त्यो सम्पूर्ण स्ट्याटिस्टिक्समा काम लाग्ने कुराहरू जुन छ, मिन, मेडियन, मोड जुन छ नि, त्यसमा काम लाग्ने जुन फर्मुलाहरू छ त्यसको बारेमा मात्रै यो क्लासमा हामीले जानकारी गराउन चाहे विद्यार्थी भाइ बहिनीहरूलाई। र यो क्वेसनहरू जुन छ यसको छुट्टै हामी क्लास लिन्छौँ। यो क्वेसन छुट्टै सिकाउँछौँ, यो क्वेसन छुट्टै सिकाउँछौँ, यो क्वेसन छुट्टै सिकाउँछौँ। यसको सोल्भ गर्ने तरिकाहरू सिम्पलदेखि कम्प्लेक्स, सजिलोदेखि जटिल समस्याहरूको समाधान गर्ने तरिकातर्फ हामी जान्छौँ, सिकाउँछौँ इक्जामको मध्यनजर गरेर। अन्त विद्यार्थी भाइ बहिनीहरू, यी हाम्रा जुन क्लासहरू अहिले भएको छ, यी क्लासमा भएका कुराहरू विद्यार्थी भाइ बहिनीहरूले सिक्नका लागि अनटिभी नेपाल युट्युब च्यानल र untvnepal.com वेबसाइटतिर गएर पनि हेर्न सक्नुहुनेछ। र भएका कमेन्ट्सहरू, कुनै अप्ठ्यारो क्वेसनहरू छ भने त्यो मार्फतबाट पनि कमेन्टद्वारा जानकारी गराउन सक्नुहुनेछ भन्ने आशा लिएको छु। हस्त, नमस्कार।